यो समय कति चाँडो बितिरहेको छ। समयसँगै यादहरू बटुल्न मन लागिरहेको छ। बुढेसकालमा जति बेला म हिँड्न सक्दिनँ, जति बेला मेरो संसार एउटा कोठा, खाट अनि एउटा कुर्सी हुन्छ, त्यति बेला म मेरा बटुलेका यादहरूलाई हेर्न चाहन्छु। म ती पलहरूलाई महसुस गर्न चाहन्छु। बाँचेका यादहरूलाई सम्झनामै भए पनि फेरि बाँच्न चाहन्छु।
आज चाहिँ हाम्रो यात्रा जनकपुरसम्मको, काठमाडौँबाट धुलिखेलसम्म आइपुगिसक्यो हामी अहिले। बिच बाटोमा अलिअलि अफरोडहरू रहेछ, तर असम वेदर, असम सनराइज एकदम राम्रो भयो। आजको सनराइज चाहिँ मिठो थियो। बाटो चाहिँ अलिअलि अफरोड भएको भएर हामी डाइरेक्ट धुलिखेलमा आएर रोक्यौँ होइन, तर बाटो यही हिसाबले बन्ने हो भने चाहिँ हामी यहाँबाट जनकपुर पुग्नलाई फ्युचरमा चाहिँ टाइम लाग्दैन। It will be so smooth. ल हामी चाहिँ we are for breakfast Kavre भन्ज्याङमा। यहाँ मिठो एउटा सानो मिठो होटेल रहेछ। यो चाहिँ एग रोल यहाँको एकदम मिठो छ। ब्रेकफास्ट चाहिँ धुलिखेलमा गर्ने प्लान भए पनि यहाँ आएर खायो भने चाहिँ वर्थ it. यो चाहिँ परोठा उहाँहरूले आफै बनाउनु भएको, रेडिमेड होइन। खतरा यार, लास्ट मिठो।
निन्दा के के पाउँछ अरे नास्ता?
एग रोल, चना, अन्डा होइन, अब फलफुलमा किवी आएको, अर्ग्यानिक किवी, सुन्तला, यस्तै त हो नि।
दाइको आफ्नै फार्मिङ भन्नुभयो कि किन्नु भयो? पुरै बुझेन मैले।
अहिले मैले चाहिँ सबै सुन्तला
यो आफ्नै बारीको
यो हो भने यो अहिले टिपेर ल्याएको यो यता, नत्र कहाँबाट ल्याउने, यता हेर्नु यता।
होइन होला है दाइ? ए टन्नै रहेछ त। यो पनि आफ्नै बारीको?
आफ्नै बारीको भन्दाखेरि पनि यो चाहिँ नि मैले दाईहरूको बारीको हो, चिनेको दाईहरूको। अनि उनीहरूले चाहिँ नि मलाई टिपेर लिएर गएर उनीहरूलाई पैसा दिनुपर्छ मैले।
ए भनेपछि अर्ग्यानिक भनौँ न, मार्केटबाट किनेर ल्याएको होइन?
अर्ग्यानिक किनेको होइन नि, यो आफैले टिपाएर ल्याएको हो नि।
ए अनि तपाईँले के सप्लाई गर्ने?
म यहीँ बेचेर यहीँबाट जान्छ भाइ,
ए तपाईँ काठमाडौँ पठाउने होइन?
पर्दैन, यहीँ जान्छ। अनि किन काठमाडौँ पर्छ?
ए ठिक ठिक ठिक,
काठमाडौँमा गएर फाइदा छैन, यहीँ बाटोमा बेच्यो भने मान्छेलाई राम्रो पनि भयो, सस्तो पनि पर्यो, फेरि तपाईँलाई मिसावट छैन होइन, आफैले टिपेर ल्याएको हो।
सस्तो पनि पऱ्यो।
म विदेशमा गएर फर्किएर गरी आफ्नै देशमा भने गऱ्यो भने त हुन्छ यहाँ पनि होइन, तर मान्छेहरू छैन।
हजुर।
अब पहिला पहिला चाहिँ एकदम चल्थ्यो भाइ होटेल, अब एक त अहिले मान्छे पनि छैन क्या नेपालमा।
ए अँ
अब यहीँ राख्ने स्थिति चाहिँ हुनुपर्ने हुन्छ क्या नेपालमा। अब तिमीलाई विदेशतिर गएर पनि अर्को देशमा गएर हुने केही पनि होइन रहेछ भाइ होइन, बरु आफ्नै देशमा खायो रुखो सुखो जे छ आफ्नै देशमा छ, आफ्नै परिवारसँग बस्यो है, त्यही आनन्द छ।
लप्सी बोट काभ्रे भन्ज्याङ भन्छ यसलाई।
लप्सी बोट काभ्रे भन्ज्याङ भन्छ यसलाई।
पूर्वेली मिरा खाना घर एन्ड खाजा घर। दाइहरू बस्ने चाहिँ?
यहीँ भित्र बनाएको छु बस्ने पनि, यो फेरि आफैले बनाएको हो नि, यो पनि मिस्त्री लाएर बनाएन फेरि म त।
ए आफ्नै आफै इन्जिनियर हो।
यो पनि यो मेरो आफ्नै, म आफै इन्जिनियर हो, मैले साथी ल्याएर म आफैले यो कोरेर बनाइदिएको हो। फेरि मिस्त्रीलाई सोधेको 12 लाख रे, अनि मैले आफैले बनाइदिएको त्यही भएर।
12 लाख बच्यो।
12 लाख बच्यो अनि 5-6 लाखमा बनाएको। अनि बनेपा धुलिखेलबाट आउँदा चाहिँ तपाईँलाई धुलिखेलबाट 6 किलोमिटर, यता काभ्रे भन्ज्याङ नकट्दै र उता भकुण्डेतिरबाट आउँदा चाहिँ काभ्रे भन्ज्याङ कटेपछि भित्ता साइडमा पूर्वेली मिरा होटेल भन्ने छ। जे सबै चिज ठिक छ यहाँ बस्नलाई। अनि बोर्ड एउटा छ पूर्वेली मिरा होटेल भन्ने, यो भित्र साइडमा छ, र आउनु होला मान्छेहरू।
हामी चाहिँ अहिले भगुन्डे बेसीमा छौँ। यो चाहिँ धुलीखेल पछिको बजार हो। धुलीखेलमा बिचमा काहीँ पनि यस्तो ठुलो बजार छैन, यही हो भगुन्डे बेसी। It's around 40 kilometre होइन। यो पनि सन स्पट पोइन्ट हो। धुलीखेलबाट आउँदाखेरि खानको लागि यताउता रोक्न चाहिँ मिल्छ, तर हामी चाहिँ अब काभ्रे भन्ज्याङमै ब्रेकफास्ट गरेको भएर यहाँ धेरै बेर रोक्दैनौँ। जस्ट यो एक्सप्लोर मात्रै गर्न खोजेको यहाँ भगुन्डे बेसी पर्छ बाटोमा भनेर। हामी चाहिँ सायद गएर अबको नेक्स्ट स्टेसन भनेको यहाँबाट सायद नेपाल थोक होला, हामी नेपाल थोकमा रोक्छौँ होला अब चाहिँ। हामी भगुन्डे बेसीबाट नेपाल थोक जाने यो बिचको बाटो हो यो चाहिँ। यो अहिले माथिको बाटो पहिरोले भत्काएर तलको बाटो खोलाको बाटो बनाएको रहेछ। अहिले लगभग यो 2-3 किलोमिटर होला। एकदम अफ रोडै छ यहाँ, खोलाको बिचबाटै पुल बनाएर लगिरहेको छ। खोलाको आवाजहरू एकदम मनपर्ने मान्छे म, प्रकृति प्रेमी नै हो म अलिअलि चाहिँ होइन। अनि एकछिन यहाँ नबसिकन, यो पुल नदेखिकन नहेरिकन यहाँ नबसिकन मेरो जान मनले नै मानेन। त्यही भएर म यहाँ बसिरहेको एकदम आनन्द आइरहेको छ, एकदम पिसफुल। खोलाको आवाजले यस्तो मजा आइरहेछ, त्यो थकाइ पनि मेटिरहेछ होइन। तपाईँहरू कोही if you are travelling this time, अब सायद यो बाटो त माथिबाट चाँडो बन्छ होला, अब के हुन्छ, यदि यस्तो छ भने एकछिन चाहिँ यहाँ बसेर if you have time rest गरेर जानु होला। एकदम रमाइलो छ, एकदम मजाको छ, शान्त आनन्द आउँछ। हामी अहिले नेपाल थोकमा छौँ। माथिबाट हामी क्रस भएर अलिकति माथि आयौँ होइन। नेपाल थोक बजार हो त्यो चाहिँ। यता चाहिँ खोलाले अलिअलि क्षति गरेको रहेछ। अनि यो हल्का के गाउँमा दाइ? गजु गाउँमा अलिअलि गरेको छ। अब हाम्रो नेक्स्ट स्टेसन भनेको चाहिँ मुलकोट। हामी अहिले मुलकोट पुग्यौँ। You can see the board है। बाटो एकदम के भन्छ अरे अफ रोड टाइपको छ। गाडी चार्जै नगरिकन हिँडेको खासमा म 59-55%मा हिँडेको छन् चाहिँ अझै पनि 31-32% छ। तर पनि अब यता मुलकोटमा चाहिँ चार्ज गरौँ। इभी गाडी लिएर कोही पूर्व आउँदैछ भने चाहिँ यो हाइवेमा चाहिँ चार्जिङ मस्त पाउनु हुँदो रहेछ, टेन्सनै लिनु पर्दैन तपाईँहरू कसैले पनि। अब मुलकोटमा एकछिन बसौँ, गाडी पनि चार्ज गरौँ, खानासाना खाउँ। अनि त्यसपछि हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ के देवी त्यो ऐनै ऐना भएको ठाउँ छ। एक्ज्याक्टली मलाई ठाउँको नाम चाहिँ थाहा भएन। ओके, will see there. अब खानासाना खाउँ। हाम्रो गाडी चार्जिङ यहीँ छ है। चार्जिङसँगै यो व्हाइट हाउस भन्ने खाना घर रहेछ, लोकल माछा र खाना पाउँदो रहेछ। So we are trying local माछा र खाना। हेर्दैखेरि एकदम मिठो छ यहाँको, हेर्दैखेरि दामी छ है,
मिठो नै छ।
एकदम दामी। एकचोटि आएर खानै पर्छ ल यहाँ चाहिँ लोकल माछा र खाना चाहिँ दामी रहेछ, एकदमै दामी, खतरा दामी। इभी हाम्रो अहिले 86% भयो, हामीलाई यतिले पुग्छ अब अप एन्ड डाउन गर्नलाई होइन। अनि हामीले खाना पनि खायौँ, लोकल माछा र खाना। अब यहाँबाट हामी निस्किन्छौँ। Will see you on the road. सिन्धुलीको पुरै भ्यू अहिले माथि डाँडामा गएर हेर्छौँ।
हामी अहिले मुलकोटबाट हल्का माथि सिन्धुली तपाईँको सेती देवी माईको मन्दिरमा आइपुग्यौँ। यहाँ चाहिँ पुरै तलदेखि माथिसम्मै अहिले सिसै सिसा, I mean ऐना ऐना राख्छ ड्राइभरहरूले होइन। अब कति त्यो कसैको एक्सिडेन्ट नहोस्, यात्रा शुभ होस्, राम्रो होस् भनेर ऐना राख्ने चलन छ यहाँ चाहिँ। पहिला एकचोटि यहाँ ठुलो एउटा एक्सिडेन्ट भएर धेरैजना बितेको पनि हो, बच्चाहरू स्कुल बस खसेको हो कि सायद के हो है, फुल्ली नलेज चाहिँ भएन। अनि त्यसपछि चाहिँ यहाँ ऐना राखेर आफ्नो लागि कामना गर्ने, आफ्नो लागि भन्ने, भाकल राख्ने, भेटी चढाउने चलन छ। ओके, हामी एकछिन बस्यौँ। भ्यू पनि एकदम राम्रो छ यहाँबाट, एकदम राम्रो भ्यू पोइन्ट जस्तै छ। ल अब हामी यहाँबाट तलतिर लाग्छौँ। सेती देवी माई जय होस्। ल सबैजनाले गीत गाउँ है त, है कन्फर्मै सबैजनाले है त फेरि।
ल ल के
ल दहलीज पे मेरे दिल की जो रखे है तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दे मेरे हमदम। ना सीखा मैंने जीना जीना कैसे जीना, ना सीखा मैंने जीना मेरे हमदम। सच्ची सी है चाहते दिल से जो मैंने कही है, तू जो मिला तो सजी है दुनिया मेरे हमदम। आसमां मिली जमी को मेरे आधे आधे पूरे हैं हम, तेरे नाम पे मेरी जिंदगी लिख दे मेरे हमदम। हाँ सीखा मैंने जीना जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम। जग्गा दलालीहरू हो क्या?
अब एउटा गीत हामीले राम्रो गायौँ होइन, यसमा एउटा प्रब्लम हुन्छ क्या, यो त्यो ओरिजिनल सङसँग ठ्याक्कै मिल्न गयो भने हाम्रो भोइस पनि कपिराइट लाग्ला भन्ने टेन्सन।
ओके ब्रदर, what हामी खुर्कोट क्रस भएर आयौँ होइन। अब यता हामी बर्दिवास जनकपुरतिर लाग्छौँ, तर यो चाहिँ हामी घुर्मी जाने बाटो हो। यहाँबाट चाहिँ हामी बाई रोड सोलुखुम्बु जान सक्छौँ सल्लेरी हुँदै। यो चाहिँ बाइकमा गाडीमा जानु पर्यो भने चाहिँ यही बाटो हो सोलुखुम्बु जाने।
एभरेस्ट।
Base camp. तपाईँहरू यो रामेछापबाट चाहिँ एयरपोर्टबाट चाहिँ फ्लाइट जाने हो सोलुखुम्बु होइन। नत्र यहाँबाट चाहिँ बाई राइड जाने, बाई रोड चाहिँ यो बाटो हो। अनि तपाईँको के अरे ओखलढुङ्गा खोटाङ जाने बाटो पनि यही हो। सिन्धुलीगढी हाइवेबाट चाहिँ गेटबाट हामी डिटोर लिएर 1 किलोमिटर माथि आएको छौँ होइन। यो चाहिँ सिन्धुली गढी हो मेन। यहीँबाट एट्याक गर्ने यताउता प्लानिङ स्लानिङ सबै यहीँबाट हुन्थ्यो क्या पहिला। यो चाहिँ एकदम हाइटमा पर्छ। यो अहिले हामी उभिरहेको चाहिँ यो चाहिँ सायद जेल र अदालत हो पहिलाको होइन। अब यो प्रिजर्भ त राम्रोसँग गरेको छैन। यो पहिला थियो स्ट्रक्चरै थियो होला, अब यो अहिले खासै केही पनि छैन, सबै भत्ताभुङ्गो छ। अब त्यहाँनिर ऊ त्यो पृथ्वीनारायण शाहजी त्यहीँ हुनुहुन्छ। ऊ त्यो माथि भर्याङबाट माथि गएपछि चाहिँ त्यो वार गर्ने ठाउँ, वार गर्नलाई बस्ने ठाउँ के, त्यो चाहिँ के भन्छ त्यसलाई, किल्ला भन्छ कि के भन्छ होइन, त्यो चाहिँ किल्ला हो। अहिलेसम्म घुमेको छैन सिन्धुलीगढी भने चाहिँ आए हुन्छ होइन।
धेरै टाढा होइन रहेछ, गाडी माथिसम्मै आउँछ, 1 किलोमिटरसम्मै। ओके, हामी अहिले गढी डाँडामा छौँ। यो गढी डाँडाको भ्यू पोइन्ट हो। अहिले हामी यहाँ सनसेटको लागि बसिरहेको। सनसेट एकदम दामी भइरहेको छ। सो आज अब यहाँबाट हामी अब डाइरेक्ट बर्दिवास गएर आज बर्दिवासै बस्छौँ। भोलि बिहान बल्ल जनकपुरको लागि निस्किन्छौँ। Okay, let's enjoy sunset. हामी त्यहाँबाट बर्दिवास बस्ने भनेको अलिकति नाइट पनि भयो, बर्दिवास बसिएन। अनि मेरो एउटा कलेजको जिग्री साथी माधुरी भन्ने साथी थियो मेरो यहीँ जनकपुरमा होइन। सो मैले भाइलाई चाहिँ फोन गर्न लगाएर साथीलाई चाहिँ मेरो दुईजना भाइहरू आउँदैछ, त्यस तिनीहरूको लागि होटल सोटेल बुक गरेर राख्दै, राम्रोसँग राख्दै मेरो भाइहरू भोलि जनकपुर घुमाइदिए भनेर भनेको छु। अनि भाइलाई फोन गर्न लगाएँ मैले। अनि माधुरीले चाहिँ होटल सोटेल बुक गरेर यताउता राखिदिएको छु, टेन्सन नलि, तेरो भाइहरू आउँदैछ भनेर मलाई फोन गरेको छ। अब he doesn't know I am coming भनेर, म आउँदैछु भने चाहिँ उसलाई थाहा छैन। अनि त्यही भएर हामी बर्दिवास बसेनौँ, हामीसँग टाइम पनि थियो, भर्खर 7 बज्दैछ, बरु जनकपुरै जाउँ अनि भोलिपल्ट बिहानैबाट बरु सुट गरौँला घुमाउँला भनेर हामी आयौँ पनि। अब हामी जनकपुर लगभग आइसक्यौँ। अब उसले बुक गरेको होटलको लोकेसन पठाएको अनुसार हाम्रो अब 1 किलोमिटर मात्र बाँकी छ होटल पुग्नलाई, जनकपुर कुन चाहिँ होटल हो। अनि त्यहाँ पुगिसकेपछि अब उसलाई मैले भेट्छु होइन, अब उसको रियाक्सन कस्तो हुन्छ let's see. हामी एकदम लङ टाइमपछि नै भेट्न लाग्यो, धेरै वर्ष भइसक्यो मैले उसलाई नभेटेको होइन। Let's see अब कस्तो हुन्छ। कता हो? Left right? यही बाटोमा बसिरहेको
कस्तो पाएको।
झन् नदेखोस् भनेको देखिहाल्यो नि।
म त पुरा बसेर कहाँबाट आइपुग्यो।
ए म गौरव
म रवि। अनि यो चाहिँ माधुरी है।
बर्दिवास गएर बसौँ।
के हो त्यहाँ 30 किलोमिटर नि कस्तो कुराहरू।
के भन्छु
सरप्राइज अलि उ भयो होइन, अलि ठ्याक्कै पहिल्यै भइहाल्यो क्या।
यो मैले सोचे जस्तो भएन क्या।
अँ
म सोचिरहेको थिएँ गेटभित्र होला, कम्पाउन्डभित्र होला, गाडी राख्ने बेला बोलाउला, त्यस्तो सोचिरहेको थिएँ।
पार्किङ होला
अनि बाटोमा उभिएर देखाइरहेको छ हात। अनि तर
त्यही माथि बत्ती पनि आउँथ्यो क्या फेरि।
घरमा केही भन्नु पर्दैन हो,
ए बिन्दास थाहा छ।
जाउँ अब बर्दिवास। आज फेरि हामी बर्दिवास नै बस्ने भयो लास्टमा मेरो जिग्री साथीसँग है।
लास्टमा
यहाँ चाहिँ किन नबस्नु भन्नुहुन्छ
रुम साह्रै ठुलो भयो कि हामी फुटबल खेल्ने ग्राउन्ड भयो।
रुम ठुलो भयो यहाँ, उसको एरिया पनि भयो यो। सो यता वाइल्ड हुन पाउँदैन होला नि त।
दाइ? ल भन्नु,
हामी बर्दिवास रिसोर्ट आइपुग्यौँ फाइनल्ली।
जनकपुर गयौँ अनि
जनकपुर गयौँ, जिग्रीलाई बोक्यौँ। ठिक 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 रमाइलो भइरहेछ नि होइन।
ए मस्त रमाइलो।
अब अहिले एकछिनपछि झर्नु। यस
हाम्रो होटलको नाम के, रिसोर्टको नाम के भनिदिनुहोस् त?
बर्दिवास रिसोर्ट
बर्दिवास रिसोर्ट। यो पनि हामीले भर्खरै थाहा पायौँ होइन। आज कति धेरै कुरा अनएक्सपेक्टली भयो है, धेरै बल बल
धेरै कुरा आउनु होइन। म मुलाई त्यो माथि त्यो सनसेट पोइन्टमै के थाकेर कस्तो भइसक्यो, लाराग्लुर भइसकेको थिएँ। यससँग भेट्ने बित्तिकै क्या बुस्ट भइरहेको क्या एनर्जी।
देखिरहेको थियौँ हामीले, देखिरहेको थिएँ मैले।
एनर्जी ड्रिङ्कले काम गरेको थिएन होइन।
माधुरी दीक्षित आइसकेपछि है
हामी बजार पुग्थ्यौँ होला यहाँबाट हिँडेर।
त्यही भने काठमाडौँ नै पुग्ला जस्तो लागिसक्यो मलाई।
अझै छ क्या। दामी दामी, नाइस है, गार्डन पनि रहेछ।
अनि दाइ यस्तो रिसोर्ट पाउँदाको एक्सपिरियन्स तपाईँको कस्तो भइरहेछ?
गुड गुड।
गुड गुड कि भेरी गुड?
हामी जनकपुरमा बस्यो भए यस्तोमा बसिन्थेन नि। मलाई त्यो अघि नै रुम छिर्ने बित्तिकै रुम चित्त बुझेको थिएन, माहौल चित्त बुझेको थिएन है, ओपन स्पेसै थिएन।
ए त्यो त कुचुक्क परेको थियो अनि। यहाँ बाहिर कस्तो मस्तको छ अनि यहाँ बस्न पाए मात्रै भइहाल्यो कि। यस्तो हुनु पऱ्यो नि त माहौल भनेको।
आनन्द छ होइन, पोडकास्टै सुट गर्नु जस्तो है।
बाहिर स्पेस भएपछि भित्र मतलबै भएन नि।
पोडकास्टै सुट गर्नु जस्तो लाग्यो।
खतरा।
अहिले पछि पोडकास्टै भइहाल्छ, गाडीमा पोडकास्ट भइसक्यो त यहाँ त।
ठिक ठिक ठिक।
ठिक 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 ठिक।
बाथरुम चाहिँ छिर्नु होला।
ऊ नाइस। ल हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम रवि रञ्जन मिश्र है।
अनि अलिक डिटेली भनिदिनु त अनि।
रवि रञ्जन मिश्र उर्फ Madhuri.
Okay,
Okay, welcome to Bardibas रिसोर्टको रुममा। यो चाहिँ हाम्रो बाहिरको रुट, बाहिरको यो सिन चाहिँ it's huge resort है, एकदम पर्फेक्ट लाग्यो मलाई त इन्भाइरोमेन्टहरू सबै। This is our room. हामी चारजना छौँ, माधुरी शुद्ध गरेर तिनजना, एकजना पुईमा एक्स्ट्रा बेड लगाएर सुत्छौँ आज होइन। एकदम राम्रो लाग्यो मलाई रुम है, राम्रो छ एकदम पर्फेक्ट रुम, ठुलो राम्रो। जनकपुरमा त्यस्तो विधि राम्रो पनि थिएन room, so Bardibas this is best.
त्यहाँबाट 2-3 kilometre.
2 दिन अगाडि सायद त्यहाँ के अरे हाम्रो बिहे पञ्चमी भएर होटेल रुमहरू एकदम प्याक रहेछ जनकपुरमा, अनि त्यो बेस्ट रुम नपाएको भएर अनि सो उसले चाहिँ यहाँ लिएर आएको रहेछ। यो एकदम राम्रो लाग्यो, रिसोर्ट पनि राम्रो छ। भाइ कस्तो लाग्यो रिसोर्ट है?
एकदमै राम्रो छ, दामी छ।
दामी छ है।
हामी जनकपुर त्यही भएर यहाँ आएको होइन दाइ, जनकपुर अलिक फोहोर छ।
बर्दिवास आएको जनक,
तपाईँ जनकपुर जानुहुन्छ भने बाटोमा यहाँ बर्दिवास बसेर जाने, यो चाहिँ यो टिप्स हो तपाईँलाई।
तर यहाँबाट धेरै टाइम पनि छैन, लाग्दैन है।
लगभग 30 मिनट म्याक्सिमममा 30 मिनट, 30 मिनटमा तपाईँ मजाले जनकपुर पुग्न सक्नुहुन्छ।
म्याक्स 30 मिनट।
फेरि जनकपुरबाट यहाँ आएर बस्ने होइन, चिल के।
एकदम बरु बिहान जाने टक्क बिहान घुम्ने अनि अब
त्यो राम्रो छ रुममा। अहिले हामी भर्खर अहिले चाहिँ हामी यहाँ पुग्यो। अब एकछिनमा यो एरिया पनि हामी एक्सप्लोर गरिदिन्छौँ होइन, यो रिसोर्ट कस्तो छ भनेर तपाईँ यो हेरेर पनि एउटा आइडिया लिन सक्नुहुन्छ यहाँ बस्ने कि नबस्ने भनेर। अब त्यसपछि हामी फ्रेस हुन बाँकी छ नि दाइ, त्यसपछि अझै रमाइलो गर्नु बाँकी छ।
ओके हामी फ्रेस हुन्छौँ अनि के के गरिन्छ आज, let's see.
माधुरी दाई भेट्नु भएको, माधुरी दाई किन माधुरी दीक्षित हुनुभयो होइन, यो रिभिल गर्न यो सस्पेन्स छ, त्यही हो।
Suspense. Okay, see you after हामी फ्रेस भएपछि।
Gift from Madhuri.
लगाएर हेर्नु ह्यान्डसम देखिनुहुन्छ होला,
म कसैदेखि हान्छु
भन्नुहुन्छ भन्ने त थाहा थियो।
होइन माधुरी?
Yes, my brother, you are still handsome.
Still
STILL होइन,
ASTELL।
ठिक छ है। कस्तो लाग्यो? ठिक छ।
दामी, धन्यवाद भन्नु पर्दैन।